राम्रै हुनुहुन्थ्यो कि पछि काठमाडौँ गएपछि अलिक बिग्रिनु भएछ।
आज त्यो पनि पोल खोलिदिनु पर्यो है दाइ दिदी। हाम्रो दाईको चाहिँ
सर झन् राम्रो ठाउँमा गएपछि त राम्रो हुने होला कि, झन् बिग्रिनु भएछ कि उहाँ।
यस्तै हो कि कलाकार भइसक्यो भनेपछि यस्तै
कलाकार भएपछि त्यति गति छाडा त हुनुहुन्न क्या।
होइन कि लु यार बर्बाद होला जस्तो छ यार मलाई यार।
देख्यो घरकी बुढी बिर्सेर के को
राम्रा त कुरै नगर्नुहोस्, जम्मै राम्रो हो क्या, तपाईँहरू पनि राम्रो, सबै राम्रो हो।
उहाँले खालि अर्काको बुढी मात्रै राम्रो मान्नुहुन्छ।
सबै कुरा कमाउन सक्नु, एउटा बुढीबाट विश्वास कमाउन सक्नु होइन क्या।
भनेर तपाईँले छाडा
बेजती
मैले बनाएको होइन कि अरूले म खेल्न जाने हो,
नबनाउनु होला होइन। तपाईँको छोराछोरी, तपाईँको आमा,
म खेलेको हो, बनाएको होइन।
मैले चाहिँ बनाएको होइन, म म्युजिक भिडियो खेलेको मात्रै हो।
तपाईँको छोराछोरी, तपाईँको आमा होइन, सबैले हेर्ने लागि भिडियो बनाउनु होला अलि होइन।
ठोक्नु त ठोकिलो
अरूले पनि ओहो यो मान्छे त यस्तो भन्थ्यो, अहिले त राम्रो भएछ भन्ने चाहिँ हुनु होला।
बनाउनु होला
खुसी बुढीसँग छुटेर, बुढीसँग छुटेर मोडल भयो दुनियाँ लुटेर।
छैन छैन। देखि गलकोटमै झर्नी हो, गलकोटमै झर्नी हो, नम्बर होइन भिडियो कल गर्ने हो, तिम्रै झल्को तिम्रै तिर्सना,
तिम्रै सम्झना
जाओस् न जाओस् दुईजनाले।
बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बाहेक मेरो नि छराको, मेरो नि छराको, तिमी भन्दा ह्यान्डसम छन् घरको। तिम्रै तिर्सना, ए बरु मैले बिर्सुला, सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
को बतासे
ए लाउनु भयो।
ओके, हामी चाहिँ बागलुङको बतासे डाँडामा चाहिँ आइपुगिरहँदाखेरि चाहिँ हाम्रो कति ब्युटिफुल ब्युटिफुल सिस्टरहरूसँग भेट भयो। त्यसैमा पनि मिठो आवाज रहेछ। हामी त हिँड्दा हिँड्दै उहाँहरूको त्यो जादुमय आवाजले अनि उहाँहरूको अनुहारले, उहाँहरूको यो ड्रेसअपले चाहिँ हामी मन्त्रमुग्ध भएर हामी फेरि पनि हामी चाहिँ ल बसेर नै हामीसँग अब साथमा कलाकार छँदै हुनुहुन्छ, उहाँहरूले पनि ठ्याक्कै चिन्नु भएको रहेछ। अनि यतै धेरै बस्नु भएकोले गर्दाखेरि चाहिँ हाम्रो
अलि नजिक चाहिँ भन्नु न।
उहाँहरू चाहिँ हाम्रो चेलीबेटी हो, उहाँहरूलाई त बरु के सिलाइएन, उहाँको चाहिँ सिलायो, हामीले कपडा सिलायो, मैले कपडाहरू सिलाउँथेँ खासमा गलकोटमा।
पहिला त गलकोट हटियामा हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो कि पछि काठमाडौँ गएपछि अलिक बिग्रिनु भएछ।
हजुर।
आज त्यो पनि पोल खोलिदिनु पर्यो है दाइ दिदी। हाम्रो दाईको चाहिँ
सर झन् राम्रो ठाउँमा गएपछि त राम्रो हुने होला कि, झन् बिग्रिनु भएछ कि उहाँ।
यस्तै हो कि कलाकार भइसक्यो भनेपछि यस्तै
कलाकार भएपछि त्यति गति छाडा त हुनुहुन्न क्या।
होइन कि लु यार बर्बाद होला जस्तो छ यार मलाई यार। हुन्न क्या यार, यस्तो हुँदै हुन्न,
यो त लाउनै हुन्न, कट गर यो भिडियो
जति
हुन्न क्या यस्तो।
भन्नु
जुनी राम्रै देख्यो घरकी बुढी बिर्सेर के को।
राम्रा त कुरै नगर्नुहोस्, जम्मै राम्रो हो क्या, तपाईँहरू पनि राम्रो, सबै राम्रो हो,
उहाँले खालि अर्काको बुढी मात्रै राम्रो मान्नुहुन्छ।
सबै कुरा कमाउन सक्नु, एउटा बुढीबाट विश्वास कमाउन सक्नु होइन क्या।
त्यति हो। गुड गुड, मलाई यहाँ
फरक
जे थियो राम्रै बुढी, जेठी बुढीबाट राम्रो थियो, जेठी बुढीबाट राम्रो थियो, छोराछोरी थियो राम्रै, त्यहीबाट जरैबाट राम्रो हुँदै गएको भए अझै
सम्झाउँदै दर्शकवृन्द मलाई सम्झाउँदै हुनुहुन्छ उहाँहरूले, एकदम त्यो राम्रो कुरा हो।
त्यो सबै कुरामा त्यो अरूले खोट लाउन नि हुन्न, त्यो
राम्रो हुन्थ्यो होला।
तेजनजी अलिकति यस्तो उस्तो भएर यता टर्न
आफ्नो भाग्यमा नि त्यो पनि
हो।
बस्नु त।
लेख्न सक्छ होइन।
हो
अरूलाई
तेजनजी
हजुर,
त्यसै तलै
अलिकति टर्न भएर त बस्नु।
म यस्तो गर्नु पर्यो
पारेर बोलेर हामी ठुलो मान्छे बन्न नि छैन। त्यो केही केही कुराहरू त अब कमी कमजोरी
हो,
आफ्नो भाग्यमा लेखेको पनि हुनसक्छ सबै कुरो अब।
सबैमा हुन्छ नि त। अनि त्यही भएर।
किस्मतले कहाँ पुऱ्याउँछ कसैलाई थाहा हुन्न। मैले जोड्न चाहिहालेँ। हजुरको नाम के हो भनिदिनु न हजुर।
नमस्ते, मेरो नाम विष्णु खत्री थापा।
आहा, विष्णु खत्री दाईको दिदीबहिनी पर्नुभयो त तपाईँ त ठ्याक्कै होइन त?
म बागलुङ गलकोट हटिया, अहिले बसाइ यतै हो मेरो।
ए अहिले कहाँ गएर आउनुभयो त नि?
अहिले त यता माइत घर, आज रोपाइ थियो, माइत घर।
ए रोपाइ गरेर आउनुभयो?
हजुर, अन्त कहाँबाट खेर आएको नि?
खै त हिलो सिलो केही लागेको छैन त
कहाँबाट घर?
हो र?
हजुर।
ए त्यसो भए अनि तपाईँ त बाटा हिँड्दा मिठो गीत गाउनुभयो, एउटा यसो गुनगुनाइदिनु न।
होइन, उहाँको परिचय चाहिँ खोइ लिनु भएको?
होइन उहाँको परिचय के अरे मैले बिर्सेँ, नाम नि सम्झिन्छु होला कि के अरे हजुरको नाम बताइदिनु न।
मेरो नाम, नमस्ते, मेरो नाम हेमा बस्नेत, घर बागलुङ गलकोट हटिया चरौदी।
हजुर।
यहाँ त पहिल्यै चिनेको हो।
हो
अनि हजुरको नाम?
नमस्ते, मेरो नाम विष्णु खत्री थापा, बागलुङ जिल्ला गलकोट नगरपालिका 6 वार्ड नम्बर 6 हटिया नै हो मेरो घर।
हजुर
अनि अहिले चाहिँ बस्ने नि यता, यो पहिला त यता माइत चाहिँ यता खरुवातिर भनौँ।
हजुर। ए ओके, पक्कै पनि हामी चाहिँ बाटोमा हिँड्दै थियौँ र बाटोमा हिँड्दा हिँड्दै टक्क खास गरी हामीले चाहिँ हाम्रो भिडियोबाट हल्का रमाइलो खालको भिडियो बनाऊँ भन्ने सोच विचार बनाइराखेका थियौँ र बनाउँदा बनाउँदै उहाँले चाहिँ मिठो गीत गाउन खोज्दै हुनुहुन्थ्यो र यो मिठो गीत गाउने सुनेपछि चाहिँ हामीले एकछिन उहाँहरूलाई होल्ड गऱ्यौँ र होल्ड गरेर एकछिन दोहोरी गीत सुन्नुपर्छ है भन्ने हिसाबले तपाईँहरूलाई हामीले यहाँनिर रोकेका छौँ है त। अब हजुरहरूले चाहिँ नि हाम्रो कलौटेजीसँग चाहिँ तपाईँहरूले दोहोरी गाउनु पऱ्यो ल।
उहाँसँग चाहिँ
नामै चेन्ज गरिदिनु भयो हेर्नु न मिडियाले। मेरो खासमा तेजेन्द्र परियार हो नि मेरो नाम।
तपाईँको होइन, सबैले तपाईँले अहिलेको फेमसमा कलौटे नै भनेर चिन्छन् परे यसरी मायाले भनेको
मायाले भने,
ओ गुड गुड।
तपाईँले यही नै कलौटे भनेर नि तपाईँले नै नाम पाउनु भएको छ नि होइन अहिलेको उसमा।
ल अब कताबाट चाहिँ उहाँहरू दुईजना हुनुभयो?
होइन उहाँको पहिला सुनाउन कस्तो मैले सुन्दा
होइन, तपाईँ नर्भस हुनुभएको छ जस्तो लागिरहेछ हामीलाई, तपाईँ किन नर्भस भइराख्नु भएको?
म छैन म कहाँ नर्मस
हजुर
डराए जस्तो छ होइन,
थाकेर हो होइन।
नै तपाईँ डराउनु भएको छ जस्तो छ कि?
हामी गलकोटेसित डराउन चाहिँ हुन्न है,
हजुरको जेठी श्रीमतीको
होइन हामी डराउँदै डराउनु, म
उहाँ पनि गलकोट बागलुङ्गे।
गलकोटै हो तपाईँ पनि।
गलकोटमा 10 वर्ष बसेको हो।
तपाईँ डराउनु भयो भने हाम्रो यहाँ इज्जतै जान्छ।
ओ गुड गुड गुड, ताली लायो म त।
ए
ल thank you.
ल अब चाहिँ दोहोरी सुरु गरौँ ल, दुई चारवटा टुक्का हानौँ, त्यसपछि बाटो लाउनुपर्छ फेरि।
ल ल ल
कसकोबाट जाउँ?
चिन्नन् के अब त सबैले कहाँ चिन्छन्
हजुरकोबाट गाउँ ल।
हे तिमीसँग सम्झना रेडियो, सम्झना रेडियो, मौका मिल्यो बाटैमा भेटियो, तिम्रै झल्को तिम्रै तिर्सना।
त? तिम्रै झल्को तिम्रै तिर्सना,
आहा
ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बरु मैले सासुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
सही सही
सम्झना रेडियो, सम्झना रेडियो, मौका मिल्यो बाटैमा भेटियो, तिम्रै झल्को तिम्रै तिर्सना।
सम्झना रेडियो बाटैमा भेटियो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
आहा कति मिठो।
सही सही।
हे हे मन पर्यो नि जिस्किने बानीले, जिस्किने बानीले, कति मिठो गाउनु भो नानीले, तिम्रै झल्को तिम्रै तिर्सना।
हे
बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। यति यति आधी आधी
हे छैन सानो तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, प्रशंसा त गरिदेऊ धन्यवाद, तिम्रै झल्को तिम्रै तिर्सना।
सकिन्छ। ल
ए बरु
बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए केही छैन भन्ने बात, केही छैन
केही छैन भन्ने बात,
प्रशंसा गर्यौ तिमीलाई धन्यवाद, तिम्रै झल्को तिम्रै
धन्यवाद तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए बरु मैले बिर्सुला ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो।
मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे लाज लाग्छ मैले हात छुम्ला नि, मैले हात छुम्ला नि, फेरि फेरि बाटोमा भेटौँला नि, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। मैले एउटै शब्द मात्रै भनेको छु, त्यति हो।
हे सबै कुरा गलकोटमै छन्दिए, गलकोटमै छन्दिए, हुन्छ भेट सम्पर्क नम्बर दिए, तिम्रै तिर्सना।
ल लु
ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बरु मैले बिर्सुला सास फेर्न
ए गलकोटमै छन्दिए, गलकोटमै छन्दिए, हुन्छ भेट सम्पर्क नम्बर दिए, तिम्रै झल्को तिम्रै तिर्सना। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। ए बरु मैले
गलकोटमै झर्नी हो, गलकोटमै झर्नी हो, नम्बर होइन भिडियो कल गर्ने हो, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
जाओस् न जाओस् दुईजनाले।
हे पछि गर पाइँदैन छल गर्न, पाइँदैन छल गर्न, हुन्न भिडियो कल गर्न, तिम्रै झल्को तिम्रै तिर्सना। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। ए पाइँदैन छल गर्न, पाइँदैन छल गर्न, हुन्न भिडियो कल गर्न, तिम्रै झल्को तिम्रै तिर्सना। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे भेटेपछि सुख दुःख बिसाउने, सुख दुःख बिसाउने, तिम्रा मान्छे कोही छन् र रिसाउने, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे उनी बाहेक मेरो नि छराको, मेरो नि छराको, तिमी भन्दा ह्यान्डसम छन् घरको, तिम्रै तिर्सना। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। ए मेरो नि छराको, मेरो नि छराको, तिमी भन्दा ह्यान्डसम छन् घरको, तिम्रै झल्को तिम्रै तिर्सना।
आहा,
ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
शब्द गाउँदा अलि गाह्रो मान्नुहुन्छ होला, नरिसाइदिनु होला। उहाँको हाम्रो सरले, मेरो सायद साथी पनि हुनुहुन्छ होला उहाँको सर, मेरो आफ्नो पहिलेको।
धेरै मिलेन।
हे तिमीलाई छोडी काठमाडौँ गइसके, काठमाडौँ गइसके, म त अहिले मोडली भइसके, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
वाउ।
कति मिनट भयो?
यो केही कुरा शब्दको शब्दमै सीमित होइन।
एकदमै।
हे छैनौ खुसी बुढीसँग छुटेर, बुढीसँग छुटेर, मोडल भयो दुनियाँ लुटेर, तिम्रै बिर्सना।
छैन छैन।
ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। ए बुढीसँग छुटेर, बुढीसँग छुटेर, मोडल भयो दुनियाँ लुटेर, तिम्रै झल्को तिम्रै तिर्सना। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए हिँड्छु मैले त हल्का पिटेर, अझै त हल्का पिटेर, मोडल भएको सबको मन जितेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ओहो।
कति मिनट भयो?
ए भन कान्छी,
होइन भने तपाईँ हार खायो गाउनु
होइन हार होइन।
ए भन कान्छी, तिमीले के ए भन कान्छी, बुढी झैँ कता छ, बुढी झैँ कता छ, ए तिम्रो मुखैले
10 मिनट।
बता छ
बताछ, तिम्रै झल्को तिम्रै तिर्सना। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बरु
ए बुढी चाहिँ कता छ, बुढी चाहिँ कता छ, ए तिम्रो मुखैले बताछ, तिम्रै
बुढी हेर
के बतायो है मेरो?
झल्को तिम्रै तिर्सना। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए मेरो नजर हेरेर मायामा फस्दैछन्, मायामा फस्दैछन्, दुईटी बुढी काठमाडौँ बस्दैछन्, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
है
लास्ट गरौँ, अरू नि गाउनुलाई तपाईँले सिङ्गल। म हार खाएको त होइन, त्यही पनि अब दिदी बहिनीलाई जिताइदिउँ।
तपाईँ हार खानुभयो, हार खानुभयो।
दिनु त दिनु, अलिक तोप दिनु त एउटा।
ए मैले आफै बिर्सेँ।
ल फेरि हान्नु, केही हुन्न।
हे धेरै दुखी इच्छी एकै पाएर आफूले चाहेर, आफूले चाहेर दुःख पाए तिमी सलाएर, तिम्रै झल्को तिम्रै तिर्सना।
लाएर तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। ए आफूले चाहेर, आफूले चाहेर दुःख पाए तिमी सलाएर, तिम्रै झल्को तिम्रै तिर्सना।
दुःख पायो लाएर तिम्रै झल्को तिम्रै तिर्सना,
ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे रिसाइन्थे म अझै पहिले त, म अझै पहिले त खुसी भएर बस्या छन् अहिले त, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न
गाह्रो हो तिमीलाई
तिमीलाई बिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बरु मैले बिर्सुला सास फेर्न तिमीलाई।
लास्ट बनाएर गरौँ है।
ए हारे यस्तो
म हार्ने क्या बरु, म हारेको राम्रो हो क्या
लजाएर कुमरुङ्गै परिसक्यो कलौटे यार।
डराए जस्तो कलौटे दाइ लजाएर डराएर
यस्तो डराएर
अनि ल हान्नुहोस्, अलिअलि तोप खालको हान्नुहोस्, तोप खालको हान्नुहोस्।
तयार हुनुहुन्छ। हान्नुहोस् त खै, अलि यस्तो भयो क्या फेरि हाम्रो दिदी बहिनीको बुढाहरू रिसाउनु होला भन्ने पिर नि हामीलाई पनि त डर हुन्छ नि यार।
के गरिस् जस हो नि
होइन, यो गीतको कुरा गीतमै
गीतको
त्यही त नि।
सीमित हो नि त।
कुरा त गीत गाउँदैमा त नराम्रो सोचेर नेगेटिभ भएन नि होइन।
त्यो तपाईँसँग गीत गाउँदैमा नराम्रो भन्ने कुरा होइन नि त। त्यसमा कति कलाकारहरूले गीत गाउनुहुन्छ होइन, त्यो त्यस्तो
अनि
अनि त्यो सबै त्यो राम्रो राम्रो सोध्नुहुन्छ त होइन नि।
त्यो नराम्रो त्यो सोच ल्याउन हुन्न नि त। मान्छेमा आफूमा भएको
ओ यहाँ
तपाईँले जस्तो नराम्रो
क्षमता देखाउनु।
केही छ है, यहाँ केही हुनेवाला छ।
सोच गरेर हिँड्यो र
ल
केही हुनेवाला छैन, हार खानेवाला छ उसले अब कलौटे भने।
हार म खाँदै हार्न, ल
ल हेरौँ नि त, ल
खाँदै हार्न ल।
हार खाएर
तोप दिनु ल।
ए लान खोज्यौ जालैमा पारेर, जालैमा पारेर जान्छौ अब मसँग हारेर, तिम्रै झल्को
तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए बरु मैले ए जालैमा पारेर, जालैमा
जालैमा पारेर जालैमा पारेर जान खोज्यौ मसँग हारेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
जान खोज्यौ मसँग हारेर, ए बरु ए बरु मैले
मैले बिर्सुला सास फेर्न गाह्रो भो
धन्यवाद ल भयो।
नमस्ते है।
मलाई ल पार्नलाई, मलाई ल पार्नलाई, यो कालेले सजान्दैन हार्नलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
उसैसँग जिन्दगी लेखियो, ए जिन्दगी लेखियो, जित्ने जस्तो अनुहार
देखियो, तिम्रै झल्को तिम्रै तिर्सना,
ए बरु
अनुहारकै गाउने हो र मैले
सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन,
ए जिन्दगी लेखियो,
जिन्दगी लेखियो, जित्ने जस्तो अनुहार देखियो, तिम्रै झल्को तिम्रै तिर्सना,
ए बरु
मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन,
ए बरु
मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन,
ए बरु मैले बिर्सुला सास फेर्न
गाह्रो भो तिमीलाई बिर्सन।
गऱ्यो भने त फरक गर्ने हो क्या।
गीतै अरूले बनाएर हामीलाई खेल्न बोलाउने, अब के थाहा मैले बनाउने होइन।
तपाईँलाई त यो मान्छे यस्तो थियो, अब यस्तो राम्रो भएछ है, यो त ओहो कलौटे त कलौटे नै भएछ भन्ने जस्तो गराउन लागि।
ओके ओके ल ल दर्शक वृन्द, यति मैले उहाँको कुरा
त्यो छाडापनहरूले नदेखाउनु।
भन्न दिनुहोस् के तपाईँ, भन्न दिनुहोस् उहाँलाई।
अझै सुझाव के छ?
ठिकै हो। अब कान्छी बुढीसँग ल्याउनु भयो राम्रोसँग त्यही घरबाट जमोस्, जता राम्रो म्युजिक
जिन्दगीमा विगतको कुराहरू त गइसक्यो, अब भविष्यलाई चाहिँ राम्रो गर्नुहोस् भोलि फेरि आज यसरी भेट भएको मान्छेले भोलि यस्तो गर्यो भनेर सुन्न नपरोस्।
गर्नु होला।
हो।
कसैले पनि तपाईँलाई अब यस्तो गरौँ अरे यसले भन्ने अब फेरि मिडियामा
गलकोटी हुनुहुन्छ नि बागलुङे, त्यही भएर फेरि हामी जाने के फेरि, त्यही भएर
बागलुङको इज्जत चाहिँ राख्नु होला।
भनेपछि बागलुङको इज्जत राख्नु पर्यो।
बागलुङको इज्जत राख्नु होला, तर अलिक छाडापनको भिडियो नबनाउनु होला।
छाडापनको भिडियो बनाउने मिडियाकर्मी उहाँ हो फेरि। उहाँ चाहिँ हो है, अरू होइन।
कुरा कताबाट कता मोडिरहेको छ।
होइन होइन, भिडियो म्युजिक भिडियो भनेको त्यस्तै हो। अब अहिलेको समय कर्चलो अब भनौँ न
भ्युज आउँछ, भाइरल हुन्छ भनेर तपाईँले छाडा नबनाउनु होला।
मैले बनाएको होइन कि अरूले म खेल्न जाने हो।
खेलेको हो, बनाएको होइन।
मैले चाहिँ बनाएको होइन, म म्युजिक भिडियो खेलेको मात्रै हो।
होइन, तपाईँले हेर्नु लागि भिडियो बनाउनु होला अलि होइन, अरूले पनि ओहो यो मान्छे त यस्तो भन्थ्यो, अहिले त राम्रो भएछ भन्ने चाहिँ हुनु होला, बनाउनु होला, अघि बढ्दै जानु होला।
भेट भयो मौका मिलेर विशेष गरेर यहाँ यता दाइहरूलाई पनि
लास्टमा एउटा सोध्न चाहेँ हजुरहरूलाई, ऋतुसँग खेलेको भिडियोमा के अलिकति अश्लील
उहाँ त्यो देखेको थिएँ थोरै, अनि मैले धेरै हेर्न चाहिनँ, त्यो अलिक सर सारिहालेँ होइन, म यसैले हेर्न लाज लाग्यो, त्यही भएर त्यस्तो नगर्नु न यो गराउनु होला भन्न चाहन्छु म त।
उहाँलाई मात्र होइन,
आवाज डिस्टर्ब
कसरी।